फेरि पनि दर्शकवृन्द हजुरहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। जय मसीह। आज हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय मुक्ति आन्दोलन नेपालका अधिदलपति जयवन्त विक्रम शाह र आज भर्खर पार्टीमा केही व्यक्तिलाई प्रवेश गराउने कार्यक्रम थियो र शपथ ग्रहण पनि भयो। र आजको दिनमा डाक्टर साहबले के भन्नुभएको थियो भने यदि हामीलाई नेपालको अभिभार दियो भने 18 वर्षमा यसको विकास गराउँछौँ भन्नुभएको छ। यो कसरी सम्भव छ त? 18 वर्षमा चाहिँ नेपाललाई विकास गराउनु कसरी सम्भव छ?
हजुर धन्यवाद धेरै धेरै हजुरलाई अनि सबै मेरा प्यारा र आदरणीय दर्शक महानुभावलाई पनि न्यानो मुक्ति अभिवादन। हजुरले जसरी प्रश्न गरिबक्स्यो, यो 18 वर्षमा कसरी नेपाललाई अघि नै हजुरले भने झैँ त्यस्तो नेपाल ताकि विश्वमै नम्बर 1 बनाउने खालको कसरी बनाउन सकिन्छ भनेर जसरी प्रश्न गरिबक्स्यो, त्यसको बारेमा हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन नेपालको तर्फबाट आधिकारिक तवरले यो सानो सेवकले भन्नुपर्दाखेरि हामीले यो दल स्थापना गर्ने बेलामा, बनाउने बेलामा नै हामीले के सोचेका थियौँ भने, हामी 7 जना थियौँ त्यतिखेर यो दलको स्थापना गर्ने क्रममा। हामीले सोच्यौँ पहिलो कुरो त अझसम्म त्यतिखेर 64 सालको कुरा है, अझसम्म यहाँ भएका दलहरूको विकल्पमा हामीले अर्को वैकल्पिक दल बनाउनुपर्छ र विकल्प भन्दाखेरि दलको साटोमा अर्को दल मात्र होइन कि एउटा दलको कुरामा अर्को कुरा, एउटा चाहिँ काम कार्यमा अर्को काम कार्य मात्र होइन कि साँच्चीको विकल्प दिन सक्नुपर्छ भनेर त्यसरी हामीहरूले ठान्यौँ, त्यो निचोडमा पुग्यौँ। अब विकल्प कसरी दिने त भन्दाखेरि त्योपछि हामीले धेरै गृह कार्यहरू गऱ्यौँ, यानि कि खोजमूलक अध्ययनसहितको गृह कार्यहरू धेरै गऱ्यौँ। गरेपछि हामीले के पायौँ भने त्यतिखेर साँच्चै नै एकदमै न्यायसङ्गत समानताको आधारमा समान समावेशी सहभागितामूलक शासन प्रणाली चलाउने हो भने यो देशमा हामीले 18 वर्षसम्ममा नेपाललाई कुनै कुनै विषयमा विश्वकै नम्बर 1 मुलुक बनाउन सक्नेछौँ। अनि त्यसको लागि हामीले गृह कार्य गर्दाखेरि कसरी त्यो निचोडमा पुग्यो भने सबभन्दा पहिला कसरी वडा तहदेखि लिएर केन्द्रीय तहसम्मको जुन हाम्रो शासन व्यवस्था छ, अहिलेको शासन व्यवस्थाको विकल्पमा, संसदीय बहुदलीय व्यवस्थाको विकल्पमा कसरी चाहिँ नि हामीले एउटा वैकल्पिक शासन व्यवस्थाको निर्माण गर्न सक्छौँ। खासमा यो धरतीले, नेपाल धरतीले खोजेको कुरा के हो, यहाँको जनतालाई चाहिएको के हो, यहाँका जनताका धरातलीय आवश्यकताहरू र समस्याहरू के के हुन्, त्यसको पहिचान गर्नेतिर हामी लाग्यौँ खासमा। अनि त्यो गर्ने क्रममा एउटा नेपाली व्यक्तिको, एउटा नेपाली परिवारको, एउटा नेपाली समाज जुन समुदाय हुन्छ नि आफ्नो टोलको या वडाको, त्यो गर्दै नेपाल राष्ट्रव्यापीको हामीले खोजमूलक अध्ययन गऱ्यौँ। गर्ने क्रममा समस्याहरूको पहिचान पनि गऱ्यौँ। ती समस्याहरूको पहिचान गर्दा गर्दै ती समस्याहरू समाधान गर्ने उपायहरू, तौर तरिकाहरू पनि हामीले पहिचान गऱ्यौँ र त्यो समस्याहरू समाधान गर्न कति समय लाग्दो रहेछ त त्यो पनि हामीले फेला पार्यौँ। एकातिर एउटा पाटो यो भयो, अर्को पाटो के भयो भने अब यो त समस्याको कुरा भयो, अर्को चाहिँ नि आवश्यकताहरू के हो त नेपालको एउटा नेपाली व्यक्तिको, एउटा नेपाली परिवारको, नेपाली टोल समुदाय समाजको र नेपाल राष्ट्रकै आवश्यकताहरू के के हुन् त्यसको पहिचान गर्नेतिर लाग्यौँ। त्यसको पहिचान पनि भयो। त्योपछि ती आवश्यकताहरू परिपूर्ति गर्ने उपायहरू के के हुन् त, तौर तरिकाहरू, त्यो पनि खोज तलास गऱ्यौँ। होमवर्क एकदमै गरेका हौँ हामीले, बेसरी गऱ्यौँ। अनि त्यो पनि एउटै आवश्यकताको, एउटै समस्याको समाधान गर्ने, एउटा आवश्यकताको परिपूर्ति गर्ने थुप्रै उपायहरू देखा परे क्या, एउटै विषयमा पनि थुप्रै उपायहरू देखा परे। त्योपछि ती उपायहरूको साथसाथमा अब कति समय लाग्दो रहेछ त, न्यूनतम कति समयमा, अधिकतम कति समयमा यी समस्याहरू समाधान गर्न सक्ने र यी आवश्यकताहरू परिपूर्ति गर्न सक्ने भनेर त्यो हिसाब किताब पनि गर्दै जाँदाखेरि त्यो पनि एउटा निष्कर्षमा हामी पुग्यौँ। त्योपछि यिनीहरूलाई दुईवटा समस्या र आवश्यकताहरूका समाधान गर्ने र परिपूर्ति गर्ने क्रममा आउने चुनौतीहरू, सम्भाव्य बाधाहरू, अडचनहरू के के हुन् त, त्यसको पनि चाहिँ हामीले त्यो काम गर्दा गर्दै ती कुराहरू पनि देखा परे। यस्तो यस्तो भविष्यमा आउन सक्छ है समस्याहरू, बाधा अडचन यस्तो यस्तो आउन सक्छ भनेर, अनि त्यसको पनि पहिचान भयो। अनि यो गर्ने क्रममा चाहिँ नि के देखियो भने सबभन्दा सुरुमा हाम्रो एउटा नेपालको एउटा क्षेत्रमा विकास गर्नको लागि, त्यो विकास फेरि चौतर्फी विकास हो, फेरि खालि भौतिक विकासको कुरा मात्रै गरेको होइन। हामीले त्यो गृह कार्यहरू गर्ने क्रममा हामीले आत्मिक विकास, वैचारिक विकास, बौद्धिक विकास, शारीरिक विकास लगायतका अन्य भौतिक निर्माण विकासका कामहरू यी सबैलाई हामीले समग्रमा यी सबैलाई समेट्यौँ र समेटेपछि अनि एउटा ठाउँको, अब एउटा अहिलेको लागि उदाहरण भन्नुपर्दाखेरि हामीले परिकल्पना गरेको र हाम्रो योजनाको खाकामा भएको जुन एउटा परिकल्पना छ त्यसमा चाहिँ नि नक्सा बेग्लै छ हाम्रो। तर अहिले चाहिँ नि भन्नुपर्दाखेरि सामान्यतया भन्नुपर्दाखेरि एकछिनको लागि मानिलिउँ, एउटा हाम्रो अहिले कर्णाली प्रदेश र हाम्रो सुदूरपश्चिमको त्यसलाई हामीले एउटा क्षेत्र इलाका मानेका छौँ। यो निर्माण विकासको कुरा गर्दाखेरि त्यो भेगमा पहिलो चरणको निर्माण विकासको काम गर्दाखेरि न्यूनतम आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नलाई 2 वर्ष लाग्दो रहेछ। यदि पुरा सरकार पुरा त्यसमा लगानी गर्ने, पुरा तौरले त्यसमै होमिने हो भने एउटा क्षेत्रको निर्माण विकास गर्ने क्रममा एज अ होल, होलसम भन्छ नि, त्यसमा गर्ने भने 2 वर्ष न्यूनतम लाग्दो रहेछ। त्यो भनेको न्यूनतम आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने, त्यो भनेको त्यहाँको मान्छेको स्वरोजगार, रोजगार, दाम घाँस, कपास र बाँस, यति मात्रै गर्नलाई 2 वर्ष त लाग्नु रहेछ। र त्यो देशको सम्पूर्ण बजेट त्यही लगानी गर्ने, देशको सम्पूर्ण शक्ति, जनशक्ति पनि त्यही खर्च गर्ने, त्यो लाग्दो रहेछ। यसरी चाहिँ नि हामीले नेपाल देशलाई विभिन्न खण्डमा, इकाइहरूमा विकास निर्माणको आधारभूत आवश्यकता परिपूर्ति गर्ने त्यो खण्डहरू गर्दाखेरि यसरी 2-2 वर्षको चाहिँ नि देखियो। त्यो 2-2 वर्षमा कति, 2 वर्षमा कति काम हुन सक्ने रहेछ हामीले चाह्यौँ भने र साह्रै शक्ति लगाउने हो भने, त्यसपछि अर्को 2 वर्षमा कति हुँदो रहेछ, अर्को 2 वर्षमा कति हुँदो रहेछ भने एउटा खाका देखियो त्यहाँ। 6 वर्षमा एउटा क्षेत्रको पुरा विकास गर्न सकिँदो रहेछ 6 वर्षमा। अनि नेपालमा हामीले 3 टुक्रा गरेका छौँ क्या, हाम्रो योजनामा त्यो छ, गुरु योजनामा, मास्टर प्लानमा। अनि 3 टुक्रा गर्दाखेरि 6 6 6 12 6 3 18, 18 वर्ष भयो। यो भनेको सामान्यतया कुनै बाधा अडचनहरू आएन, ठुलो लडाइँ झगडा भएन, ठुलो प्राकृतिक प्रकोपहरू भएन, सामान्यतया सबै कुरा स्मुथली चल्दै गयो भने 18 वर्षमा हाम्रो देशको अनुहार इन टोटालिटी समग्रमा फेर्न सकिँदो रहेछ। यानि कि जुन आमूल परिवर्तन भन्ने शब्द प्रयोग गर्छौँ नि, त्यो 18 वर्षमा गर्न सकिँदो रहेछ। तर फेरि त्यसमा हामीले के गर्यौँ भने होइन, प्राकृतिक प्रकोपहरू आउन सक्छन्, कुनै हत्या हिंसा आन्दोलन विभिन्न हुनसक्छ, देशी विदेशी बाधा अडचनहरू आउन सक्छन्, त्यसैले त्यसको लागि 2 वर्ष राखिदिउँ भनेर हामीले फेरि 2 वर्ष थपेर 20 वर्षे दीर्घकालीन गुरु योजना बनाएका छौँ हामीले। त्यसैको आधारमा अघि मैले बोल्दाखेरि भनेको झन् 18 वर्षमा साँच्चै नै यो देशका सम्पूर्ण जनताले चाहने हो र सरकारको नेतृत्वमा रहनेहरूले चाहने हो र सारा शक्ति योजनाबद्ध ढङ्गले त्यसमा खर्च गर्ने हो भने 18 वर्षमा यो देशको कायापलट हुँदो रहेछ। यानि कि यो नेपाल देश विश्वमै केही विषयहरूमा, जस्तो पर्यटनको क्षेत्रमा, बिजुलीको क्षेत्रमा, जलस्रोतको क्षेत्रमा र कृषिको क्षेत्रमा विश्वमा नम्बर 1 मुलुक बनाउन सकिँदो रहेछ भन्ने कुरा हाम्रो गृह कार्यले देखायो। त्यसकै निष्कर्षको आधारमा अघि मैले बोलेको हुँ।
हजुर, एकदम धन्यवाद छ। अब राष्ट्रिय मुक्ति आन्दोलन नेपालको अलिकति पृष्ठभूमि, कति वर्ष पुग्यो यो पार्टी, अलिकति हजुरले ऐतिहासिक पृष्ठभूमि बताइदिनु न।
हजुर, अहिले हामी स्थापना भएको हो 16 वर्ष पुगिसक्यौँ हामी।
16 वर्ष पुगेर अहिले हामी अगाडि बढ्दैछौँ। अब आउँदो साउनमा 30 गते फेरि हामी 16 वर्ष पुरा भइसक्छ हाम्रो। अनि त्यसपछि अझसम्म आउँदाखेरि हामीले धेरै विघ्न बाधाहरू बेहोर्नु पर्यो। एउटा त हामी भित्रकै आत्मगत कमी कमजोरीहरू, त्यसमा पनि सबभन्दा बढी कमी कमजोरी भनेको आर्थिक रूपमा हामीले बेहोर्नु परेको आर्थिक कमी कमजोरी सबभन्दा ठुलो, जसले गर्दाखेरि हामी जुन स्पिडमा अगाडि बढ्न सक्नु पर्थ्यो बढ्न सकेनौँ हामीहरू। एउटा कुरा त्यो भयो। अर्को कुरा हाम्रै पार्टीका नेता अगुवा कार्यकर्ता साथीहरू सदस्यहरूको पनि आफ्नै रोजीरोटीको समस्या, पेट पाल्ने समस्या, परिवार पाल्ने समस्या, विभिन्न खालको व्यवहारिक कठिनाइहरूले गर्दाखेरि पनि सबै साथीहरू ज्यान छोडेर, घर परिवार छोडेर पुरा होमिएर काम गर्न नसकेको अर्को महत्त्वपूर्ण आन्तरिक कमी कमजोरी हाम्रो भएको हो। अर्को चाहिँ नि फेरि बाह्यबाट यो भित्री कमी कमजोरी, यो दुईवटा मुख्य आधारभूत रूपमा। बाहिरी कमी कमजोरी चाहिँ नि फेरि बाहिर अरू जति पनि राजनीतिक दलहरू छन् ती दलहरू र अरू सत्तामा भएका शक्तिहरू, उनीहरूबाट चाहिँ हामीले धेरै बाधा अडचनहरू खेप्नु पर्यो। सामान्य उहाँहरूको विरोध मात्रै होइन कि उहाँहरूले हामीलाई त धेरैचोटि जेल हाल्नुभयो, धेरैचोटि मारपिट गर्नुभयो, हामीलाई चाहिँ नि भौतिक रूपले सिध्याउने, हातखुट्टा भाँच्ने, मेरै आफ्नो स्वयम्भू भगवान् पाको आफ्नै मेडिकल क्लिनिकमा आएर मेरो हातखुट्टा भाँच्ने भनेर समेत उहाँहरूले भन्नुभएको थियो। त्यस कारण बाहिरी राजनीतिक दलहरूबाट पनि हामीले धेरै विघ्न बाधाहरू कठिनाइहरू सहनु परेको छ।
जस्तो तपाईँलाई किन त्यति साह्रो चाहिँ भनौँ न त्यति साह्रो दुःख दिने काम भयो? किनभने हजुरको पार्टी त उनीहरूको भन्दा निकै सानो थियो होला, तर पनि किन उनीहरूलाई एक प्रकारको तपाईँबाट चाहिँ अलिकति डर, अलिकति त्रास हुन पुग्यो उनीहरूलाई, कारण के थियो?
सानो हो एकदमै। खासमा यो भएको खास कारण चाहिँ नि हामीले जुन विकल्पहरू दिन थाल्यौँ नि, अनि विकल्प हामीले बोल्दाखेरि है, त्यतिखेर हामीले बोल्दाखेरि सशक्त ढङ्गले बोल्न थाल्यौँ। जस्तो उदाहरणको लागि काठमाडौँमै हामीले एउटा जुलुस गर्दाखेरि र एउटा सभामा बोल्दाखेरि त्यतिखेर यो 70 सालभित्रको कुरा है, त्यतिखेर हामीले एउटा के भन्छ त्यो कोटेश्वरमा जुलुसको सुरुवात गऱ्यौँ भने हाम्रो जुलुस यहाँ चाहिँ नि अहिलेको हाम्रो चाहिँ नि संसद भवन नयाँ बानेश्वरसम्म त्यति लामो जुलुस हुन्थ्यो हाम्रो है। हामीले चाहिँ नि त्यो अहिलेको बानेश्वरमा जुलुस सुरु गर्दाखेरि हाम्रो लाइन अहिलेको रत्न पार्कसम्म हुन्थ्यो, त्यति लामो लाइन पनि हुने गर्थ्यो कुनै बेला, यो 70 65देखि 70 भित्र कुरा हो। र त्यतिखेर हामी खरो रूपमा खासमा हामीले विकल्प दिँदै अरू दलहरूका जति पनि गल्ती कमजोर छ नि, यानि कि उनीहरूको वैचारिक, राजनीतिक, सैद्धान्तिक, व्यवहारिक जे जति गल्ती कमजोर छन् त्यसलाई नाङ्गे झार पार्ने काममा खुब लागि पर्थ्यो कि हाम्रो बोलीले र हाम्रो लेखाइले। त्यो चाहिँ नि उहाँहरूलाई साह्रै असह्य भयो हामीले बोल्ने लेख्ने कुराहरू। त्यो भएको हुनाले उहाँहरूले चाहिँ नि त्यो साह्रै चित्त दुखेर भनौँ न एक किसिमले व्यवहारमा चित्त दुखेर यिनीहरूले साह्रै हाम्रो विरोध गर्यो, खोइरो खने यिनीहरूले, अब यिनीहरूलाई चाहिँ तह लाउनुपर्छ, ठिक पार्नुपर्छ भनेर त्यसरी उहाँहरूले गर्नुभएको हो। काठमाडौँमा पनि त्यही हो, अरू जिल्लामा पनि त्यस्तै हो। अरू जिल्लामा पनि जुन सत्तामा भएका काङ्ग्रेस, एमाले, माओवादी के के पार्टीहरू हुनुहुन्थ्यो त्यतिखेर उहाँले हामीले गर्दै गरेको कति सामाजिक कामहरू, जस्तो उदाहरणको लागि कपिलवस्तुमा हामीले लाल पूर्जा पाउँ राष्ट्रिय अभियान भन्ने जनस्तरीय कार्यक्रम सुरुवात गऱ्यौँ, एकदम अभियानकै रूपमा एकदमै राम्रोसँग त्यो अगाडि बढेको थियो। जनता धेरै प्रभावित भएका थिए हामीद्वारा, धेरै हामीले टोल टोलमा गाउँ गाउँमा हाम्रो पार्टीको समितिहरू बनेका थिए। तर पछि गएर त्यो एमालेको सबभन्दा बढी एमालेकोहरूले, त्यसपछि काङ्ग्रेसकाहरूले, त्यसपछि माओवादीकाहरूले हाम्रो विरुद्धमा सिटीमा उजुरी हालेर, झुटो झुटो उजुरी हालेर आखिरी मलाई पक्राएर थुनाएर दिनाभर चाहिँ गर्नुभयो उहाँहरूले। त्यस कारण यो एउटा म आफै त्यो भोगेको पीडित भएको नाताले मलाई प्रश्न थाहा छ, हामीले गरेको कामले उहाँहरूलाई घाटा पुग्न भयो, उहाँहरू दाङ्गेझार हुन पुग्नु भयो, उहाँहरू उदाङ्गिनु भयो, अब जनताहरू हामीतिर आकर्षित हुन थाले। त्यो पीडा सहन नसकेर हामीमाथि उहाँहरूले आक्रमण गर्ने, धम्की दिने, अझ जेलमा झुटा मुद्दाहरू लगाएर जेलमा थुन्ने त्यो चाहिँ गर्नुभएकै हो।
अब तपाईँ भनौँ न यस्तो धेरै सङ्घर्ष गर्नुभएको, अब अहिले तपाईँको चर्चा कतै पनि हुँदैन, त्यति बेला तपाईँलाई राजा पक्षबाट चाहिँ कतिको सताउने काम भयो?
होइन, सबभन्दा पहिलो कुरा जबसम्म हाम्रो राजापक्षहरू जहाँ जहाँ बलियो हुन्थे, एउटा कुरा राजापक्षको मात्रै म कुरा गर्दिनँ, स्वत हो त्यो त एकदमै, जहाँ जहाँ जो जो बलियो हुन्थ्यो नि त्यहाँ त्यहाँ उहाँहरूले हामीलाई चाहिँ नि सकेसम्म दबाउने, निमिट्यान्न पार्ने कोसिस गर्नुभएको हो। त्यस कारण जहाँ जहाँ राजावादीहरू बलियो हुनुहुन्थ्यो, उहाँको शक्ति पुग्थ्यो, सबै कुरा पुग्थ्यो, त्यहाँ त्यहाँ त उहाँले हामीलाई बाँकी छोड्नु भएको होइन। तर त्यसको अर्थ फेरि अरू दलहरूले गरेनन् भन्ने होइन, अरू दलहरूले पनि त्यत्तिकै गरे हुन्। त्यो झन् राजावादीहरू त झन् उहाँहरूको त चरित्र, प्रवृत्ति, आचरण, नियत र नैतिकता नै उहाँहरूको सामन्तीवादी सोच विचार भएको मान्छेहरू, उहाँले त झन् गर्ने कुरै भइहाल्यो नि।
तपाईँहरूको जुन माग थियो नि अब लाल पूर्जा, त्यसपछि भूमि के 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 के, त्यो पुरा भयो त?
हो, अझसम्म भएको छैन। हामीले यो खासमा माग उठाएको सुरुवात गर्दाखेरि हाम्रो जम्मा त्यो 32वटा माग थियो, तर पछि थपिँदै गएर 43वटा भयो। पछि हाम्रो एकजना भूमि सुधार मन्त्री सुब्बाजी हुनुहुन्थ्यो, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा त हाम्रो चाहिँ माग 62वटा पुग्यो। किन समस्या समाधान नगर्ने? समस्याहरूको समाधान सरकारद्वारा राज्यद्वारा नहुँदाखेरि समस्यामाथि समस्या थपिँदै गयो। त्यसलाई हामीले बुदागत ढङ्गले हाम्रो मागपत्रमा थप्दै लान थाल्यौँ अनि 62वटा पुगेको थियो योभन्दा अगाडि केपी शर्मा ओलीजीको प्रधानमन्त्री कालमा हुँदाखेरि। र ती मागहरू केपी शर्मा ओलीजीकै हातमा बबर महलको त्यो बाङ्केटमा मैले दिएको हुँ। र हाम्रो त्यतिखेरको सुब्बा भूमि सुधार मन्त्री हुनुहुन्थ्यो, के सुब्बा लिम्बू पूर्वको, उहाँले त त्यतिखेर मलाई राम्रो मौका दिनुभएको। जति पनि मन्त्रालयले यो विषयमा भूमि, जनता र जलस्रोत, जङ्गलको बारेमा जति पनि छलफल हुन्थ्यो सबै छलफलमा उहाँहरूले बोलाएर मलाई बोल्न दिनुभएको र मैले चाहिँ लगभग एक एक घन्टासम्म क्लास पनि लिन्थेँ त्यहाँको सचिवहरूलाई राखेर, विज्ञहरूलाई राखेर, त्यो मौका पनि पाएको। तर अझसम्म यो हाम्रो दल सुरु भएदेखि अहिलेसम्म हामीले चाहिँ 43 सूत्रीय मुख्य माग हो, थपहरू 10-15वटा माग पछि थपियो। अझसम्म कुनै पनि मागहरू सरकारद्वारा, अझसम्मका सरकारद्वारा पुरा भएका छैनन्। हामी जान्छौँ, सुनाउँछौँ, उहाँहरूले टाउको हल्लाउनुहुन्छ, सुन्नुहुन्छ, ठिक छ ल्याउनु भयो, हामी चाहिँ यसमा विचार गर्छौँ।
त्यो केस के हो वास्तवमा? लाल पूर्जा सम्बन्धीको वास्तविक केस चाहिँ के चलेको थियो अलिक बताउनु न, अलिक विस्तृत रूपमा बुझाउनु त हामीलाई। अहिले केही थारूहरू पनि तपाईँको चाहिँ राजाको समयमा चाहिँ हामीलाई चाहिँ मोयानी हक पाउने गरिकन हामीले काम गरिरहेका थियौँ। अब राजा गइसकेपछि हामीले मोयानी हक पाउन सकेनौँ, जग्गा जमिन पाउन सकेनौँ भनेर चाहिँ उता अहिले पनि माइती घर मण्डलामा चाहिँ उनीहरू आवाज उठाइरहेका छन्, तर उनीहरूको आवाज कसैले सुनिरहेका छैनन्। यो लाल पूर्जा सम्बन्धी चाहिँ के हो वास्तवमा चाहिँ, जसको लागि तपाईँ पनि होइन विचलित हुनुभयो र तपाईँले पनि त्यो मुद्दा उठाउनु भयो
हजुर, पहिलेदेखि लागेको हो। अब लाल पूर्जा भनेको कुरामा जाँदाखेरि अझसम्मको नेपालको सरकारहरूले, मैले कहिलेबाटको भन्छु भने पञ्चायतकालदेखिकै, मैले जाने बुझेदेखिकै बेलादेखि अहिलेसम्म 2081 चल्दैछ, अहिले चैत महिना चल्दैछ, 2 गते आजसम्म नेपालका जति पनि सरकारहरू बने यो राज्य व्यवस्थाबाट नेपालमा भएका भूमिहीनहरू, घरविहीनहरू एक थरी त्यो भयो, अर्को थरी सुकुम्बासीहरू, अर्को थरी अर्ध सुकुम्बासी, अर्को थरी अल्प सुकुम्बासी, अर्को थरी स्ववासी, अर्को थरी चाहिँ फेरि अव्यवस्थित बसोबासी, त्यसपछि आँकडावाला, उखडावाला, अमानतवाला, मोहजावाला, सट्टा भर्नावाला, लगतकट्टीवाला, त्यसपछि गएर मोहीवाला, गुठीवाला, यी थुप्रै छन् यस्ता, अनि झोडावाला, किपटवाला, हो यी थुप्रै खालका छन्। यो बेग्ला बेग्लैको चरित्र प्रकृति समस्या मिल्दोजुल्दो त छ, तर अलिक गहिराइमा जाने भने केही फरक पनि छ नि, त्यही यिनीहरूको नाम फरक फरक हुन गएको हो। अब यी सबैलाई जम्मा गर्ने हो भने अहिलेसम्मको, अब अहिलेको केपी ओलीजीको जुन सरकार हो, अनि अहिले राष्ट्रिय भूमि आयोग भन्ने जुन छ 81 सालको, यसले चाहिँ नि निकालेको तथ्याङ्क अनुसार र हाम्रो दल राष्ट्रिय मुक्ति आन्दोलन नेपाल र हाम्रो दलको भ्रातृ मोर्चा भूमि घर रोजगार विहीनहरूको सङ्घ नेपाल र त्यसद्वारा चलाइएको अभियान लाल पूर्जा पाउँ राष्ट्रिय अभियान, हामीहरूको अध्ययनमा पनि अझसम्म देखिएको के हो भने नेपालमा अझसम्म 1 लाख परिवारहरू भूमिहीन घरविहीन छन्। पहिलो कुरा त्यो 1 लाख परिवारहरू भूमिहीन घरविहीन छन् नेपालमा।
नेपालमा कि कपिलवस्तुमा?
1 लाख परिवारहरू भूमिहीन घरविहीन छन्। 1 लाख जनसङ्ख्या मान्छे व्यक्ति भनेको होइन, परिवार भनेको।
अब आयो सुकुम्बासीहरू। सुकुम्बासीहरू भनेको के हो भन्दाखेरि जसले कच्चा जग्गा जोतभोग बसोबास गर्दै आएको छ पहिलेदेखि नै, पञ्चायतकालदेखि नै कच्चा जग्गा जोतभोग बसोबास गरेको। कच्चा भनेको सरकारी जग्गा, सरकारी सार्वजनिक गोठी ऐलानी प्रतिबाजो वन क्षेत्र आदि उरीमा या खोलाको किनार, बाटोको किनार, तालतलियाको किनार आदि उरी, यस्तोमा चाहिँ नि बसोबास जोतभोग बसोबास गर्दै आएकाहरूलाई सुकुम्बासी भनिन्छ। सुकुम्बासी भनेको कच्चा जग्गा जोतभोग बसोबास गर्दै आएको, तर उनीहरूसँग एक रति पनि एक इन्च पनि नम्बरी जग्गा नभएको, लाल पूर्जावाला जग्गा नभएकोलाई उनीहरूलाई सुकुम्बासी भनिन्छ। हो, यस्ता सुकुम्बासीहरू अझसम्मको सरकार र हाम्रो अध्ययनको आँकडामा पनि लगभग 10 लाख जति परिवारहरू छन्। 10 लाख जति परिवार कच्चा जग्गा वर्षौँदेखि पञ्चायतकालदेखि जोतभोग बसोबास गर्दै आएछन्, तर लाल पूर्जा छैन हातमा। अघि मैले पहिलो के भने भूमिहीन घरविहीन, उनीहरू त जग्गै छैन, उनीहरू त अर्काको घरमा यहाँ कतै बसेका छन्, उनीहरू आफ्नो घर जग्गा केही छैन उनीहरूको, त्यो बेग्लै हो। अब यो सुकुम्बासी भनेको कच्चा जग्गा जोतभोग बस्दै आएको तर लाल पूर्जा नभएकाहरू। अर्को आयो अर्ध सुकुम्बासी। फेरि अर्ध सुकुम्बासी भनेको अलिकति केही जग्गा कच्चा जग्गा जोतभोग बसोबास गरेको, त्यतिकै लगभग त्यति नै जग्गा उसले नम्बरी जग्गा पनि भएको, अलिक थोरै थोरै, तर त्यो जग्गाले उनीहरूलाई खाना लाउनु पनि नपुग्ने, त्यसमा आफ्नो जग्गामा खेतीपाती गरेर फेरि मजदुरीहरू पनि गर्नुपर्ने, अरू रोजगारहरू पनि गर्नुपर्ने, यो अर्ध सुकुम्बासी भयो। अल्प सुकुम्बासी भनेको कस्ता हुन् भन्दाखेरि फेरि यो अर्ध सुकुम्बासीहरू पनि लगभग नेपालमा 6-7 लाख परिवारहरू रहेछन्, सरकारकै आँकडा अनुसार। अस्ति भर्खर हामी गएका थियौँ भूमि सुधार मन्त्रालयमा, अहिले चाहिँ जो हुनुहुन्छ अधिकारीजी बलराम अधिकारी, उहाँलाई गएर हामीले 43 सूत्रीय मागहरू पेस गऱ्यौँ। उहाँले आफैले भन्दै हुनुहुन्थ्यो यस्ता सुकुम्बासीमा त बरु तपाईँहरूले त थोरै ल्याउनु परेछ आफ्नो डाटामा, हाम्रो मन्त्रालयको डाटामा त 2 लाख परिवार छन्, त्यही भन्दै हुनुहुन्थ्यो उहाँले। अर्कोतिर गएर फेरि अर्ध सुकुम्बासीहरू त्यत्तिकै छन्, अर्कोतिर गएर अल्प सुकुम्बासी छन्, तिनीहरू भनेको थोरै कच्चा जग्गा धेरै नम्बरी जग्गा भएकाहरू यस्तै खालका छन्। अब अघि हजुरले के भनिबक्स्यो राजाको कुरा, राजा महेन्द्रले जब यहाँ भूमि सुधार लागू भयो 2021 सालमा लागू भएपछि राजा महेन्द्रले के गर्नुभयो भने त्यतिखेर विदेशमा भएका नेपालीहरूलाई अब स्वदेशमा आऊ तिमीहरू, म तिमीहरूलाई जग्गा दिन्छु, बसोबास गराउँछु भनेर आह्वान गर्नुभयो। र अहिलेको हाम्रो के अरे वेस्ट बङ्गाल, हिन्दुस्तानको पश्चिमी बङ्गाल, अहिलेको त्यो मिजोरम, आसाम, मेघालयदेखि लिएर बर्मासम्म भएका नेपालीहरू, केही नेपालीहरू गोर्खालीहरू पनि भन्नुहुन्छ उहाँहरूले आफूलाई, आउनुभयो। र त्यस्ता आएका परिवारहरूलाई जसलाई बर्मेली पनि भनिन्छ, अब मेघालयबाट आसामीहरू आएका तर नेपाली, उनीहरूलाई महेन्द्रको पालामा, राजा महेन्द्रको पालामा नेपालको तराईमा जग्गा दिएर, जङ्गल फाँडेर जग्गा दिएर बसोबास गराउने, सुकुम्बासी बसोबास गराउने भन्छ नि, हो त्यो काम सुरुवात भयो। त्यो गर्ने बेलामा राजा महेन्द्रले एक थरी जसले पहिल्यैदेखि नै चाहिँ त्यो जङ्गलको जग्गा जोतभोग बसोबास गर्दै आएको त्यस्ताहरूले 3 वर्ष कटेको राजा महेन्द्रको पालामा है, 3 वर्षदेखि सरकारी वन क्षेत्रको जग्गा जोतभोग बसोबास गर्दै आएको, सार्वजनिक जग्गामा जोतभोग बसोबास गर्दै आएको, ऐलानी प्रतिबाजमा जोतभोग बसोबास गर्दै आएको, 8 र 9 नम्बरी जग्गामा जोतभोग बसोबास गर्दै आएको, त्यस्ताहरूलाई राजा महेन्द्रले हुकुम आदेश गरेर 3 वर्ष जसले कटायो उनीहरूलाई मोहियानी हक भनेर लिखित दिएको मैले देखाएको छु। त्यो प्रमाण मान्छेहरूसँग छन्, ती गरिब किसानहरूसँग छन् त्यो प्रमाणहरू राजा महेन्द्रको पालाका। अनि उनीहरूको आँकडा लियो, तथ्याङ्क लिने काम भयो। अनि उनीहरूलाई सानो पुर्जी पनि दियो त्यतिखेरको कागज प्रमाणको रूपमा, हो तिनीहरूलाई आँकडावाला भनिन्छ। अर्को फेरि उखडावाला भन्ने छ। उखडावाला भनेको देव शमशेर राणाको पालामा, देव शमशेरको पालामा त्यतिखेर खास गरी अहिलेको हाम्रो नवलपरासी, रूपन्देही, कपिलवस्तु यो भागमा, पहाडी इलाकामा लमजुङ, तनहुँ, कास्की यो भागमा भएका सामन्ती जमिदार थिए। उनीहरूको घरमा खेतमा काम गर्ने जुन त्यतिखेरको दास दासीहरू थिए, कमारा कमारीहरू, जो हरुवा चरुवा, अर्ग्यान त्राइल, कमैया कमलरी, बुकरी, हलिहाली गोठाला भन्छौँ, त्यस्ताहरू थिए।
त्यस्तोहरूलाई देव शमशेरको पालामा मुक्त गराउने काम भएको थियो। तर मुक्त गराउँदाखेरि उनीहरूसँग त केही छैन, आफू सर्वहारा वर्गमा परे। अनि उनीहरूले मुक्त गराउने क्रममा देव शमशेरको पालामा के भयो, उनीहरूलाई जो जमिनदार सामन्त मालिक हो, मालिककै घर जग्गामा केही अंश लगाइदियो त्यतिखेरको सरकारले, हक लगाइदियो, हक दिलाइदियो। तर ए हाम्रो चाहिँ नि दास दासीहरू कमारा कमारी हरुवा चराहरूलाई छुटाउने अनि हाम्रै चाहिँ जग्गा जमिनमा घरमा उसलाई चाहिँ हक दिलाउने भनेर त्यतिखेरको कपिलवस्तु, रूपन्देही र नवलपरासी अहिलेको, अनि यता लमजुङ, तनहुँ र कास्कीका सामन्तहरूले त्यति देव शमशेरको पालाको त्यो सरकारलाई, राणा सरकारलाई खुब ठुलो विरोध गरे। विरोध मात्र होइन, उनीहरूले हतियारै उठाएर विद्रोह गरेका हुन् त्यतिखेर। अनि त्यसलाई पछि देव शमशेर पालाको राणा सरकारले दबायो, त्यसलाई दबायो, केही मुक्त भए। हो त्यतिखेर उनीहरूलाई पनि केही प्रमाणहरू, कागजी प्रमाण दियो देव शमशेरको पालामा। त्योपछि पनि हो उनीहरूलाई उखडावाला भनियो उनीहरू। त्यहाँदेखि त्यस्ता मान्छेहरू अझ पनि छन्, तर लाल पूर्जा छैन, जग्गा त छ, लाल पूर्जा छैन। त यस्तै खालको अघि मैले थुप्रै नामहरू लिएँ, उनीहरूले जग्गा जोतबोक बसोबास गर्दै आएको धेरै पहिलादेखि नै हो, राणाकालदेखि नै प्रमाण पाइन्छ। अहिले राजा महेन्द्रको पालामा त झन् पक्का आधिकारिक सरकारी कागजी भएको पाइन्छ अहिलेसम्म। तर उनीहरूसँग अब मैयानी हक पनि राजाको पालामा दिलाइदिएको हो, तर लाल पूर्जा छैन, जग्गा जोतबोक बसिरहेको छ। अहिले त बस्ती ठुलो भइसक्यो, पक्की घरहरू पनि त्यहाँ भइसक्यो। अब उदाहरणको लागि हजुरलाई एउटा बताउँ, एउटा उदाहरणको लागि कास्कीमा सराङकोटमाथि कास्की डाँडा छ सराङकोट, तल लामा चौरदेखि लिएर तल अहिलेको चाहिँ नि हाम्रो चाहिँ नि त्यो सिमल चौर हुँदै तलतिर आएर मालेपाटनको चाहिँ नि पूर्वी भेग त्यहाँदेखि आएर अहिलेको सिडिओ कार्यालय जुन छ कास्की पोखरामा, त्यहाँसम्मको सबै जग्गा माथि कास्की कोटको पहिलाको शाहवंशीय राजाहरूको पालादेखिको गुठीको जग्गा हो। तर अहिले त बजार बसिसक्यो, उनीहरूको हातमा लाल पूर्जा छैन। फेरि जमाना कति वर्ष भइसक्यो लाल पूर्जा छैन। अब बिल्डिङ कैयौँ बिल्डिङ बनिसके, उद्योग धन्दा छ, व्यापार वाणिज्य छ, पक्की घर सबै कुरा छ त्यहाँ, स्कुलहरू छ, कलेजहरू छ, तर लाल पूर्जा छैन। तर यस्ता समस्याहरू छन्। यसै गरिकन कपिलवस्तुको कुरा गर्नु भने कृष्णनगर भनेको त सरकारले टाउन प्लानिङ भन्छौँ नि हामी, एकदमै योजना बनाएर, व्यवस्थित योजना बनाएर व्यवस्थित बसोबास गराउने भनेर कपिलवस्तुको पश्चिमी हिन्दुस्तानको सीमासँग जोडिएको एउटा सहर, नयाँ सहर, यो योजनाबद्ध टाउन प्लानिङ भएको कृष्णनगर, त्यो जम्मै सरकारी जग्गा हो। त्यत्रो बजार बस्दा छ, आधुनिक बजार बसिएको छ त्यहाँ, त लाल पूर्जा छैन कसैको। यी समस्याहरू छन्, यस्ता ठाउँ ठाउँमा छन्। त्यस कारण यो सबै समस्याहरूको लाल पूर्जाको समस्या ठुलो छ। हुन त नामहरू मात्रै फरक फरक हो, तर चुरो कुरा विभिन्न नामका भए तापनि सरकारी कच्चा जग्गाहरू जोतभोग बसोबास गर्दै आएका जति पनि छन्, अब यहाँ दसौँ लाख छन् त्यस्ताहरू। अनि अर्को त्यसमा एउटा थपिएको छ पछि, कहिले 57 सालपछि, 57 सालपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। हामीले त 43 सालबाट त्यो सङ्घर्ष गर्दै आएको जेल नेल खाएर, त्यो के हो, हरुवा कमैया मुक्तिको लागि हरुवा कमैया मुक्ति मोर्चा बनाएर सुरुवात गरेको 43 सालमा यो सानो सेवकले है, तराईको भेगमा। हाम्रो चाहिँ त्यतिखेरको सङ्घर्षको गतिविधि पूर्वमा धनुषासम्म थियो, पश्चिममा चाहिँ कञ्चनपुर डडेलधुरासम्म थियो। त्यतिसम्म हिँडेर हरुवा चरा जो दास दासी भूदास दासीको रूपमा थिए, मालिक जमिनदारहरूको चरम शोषणमा थिए, त्यस्ताहरूलाई मुक्ति दिलाउने भनेर हामीले सङ्घर्ष गऱ्यौँ। 43 सालदेखि हरुवा मुक्ति मोर्चाको नामबाट सुरु भएको हरुवा मुक्ति आन्दोलन 57 सालमा आएर बल्ल त्यतिखेरको सरकार शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले बल्ल अब हरुवा कमैया मुक्तिको घोषणा गर्नुभयो, हलियाको मुक्तिको घोषणा गर्नुभयो। मुक्तिको घोषणा भयो, कानुन पनि बन्यो असार साउन ताका, तर फेरि व्यवहारमा त जस्ताको त्यस्तै फेरि छैन।
जग्गा जमिनै छैन। हजुर, तपाईँले उठाएको मुद्दा एकदम सही हो। अब अहिले जुन माइतीघर मण्डलामा भइरहेको छ, केही थारू समुदायहरूले जुन भोगिरहेको छ त्यो पनि त्यही हो।
हजुर, हो हो, त्यही हो एकदमै।
अब तपाईँले समाधान गर्न खोजेको समस्या राजाले पनि गर्न सकेनन् है, शासनले होइन, होइन यस्तो रहेछ, इन्डियाले ब्ल्याकमेलिङ गर्ने।
अनि चाहेको भए सक्थ्यो, नगरेको हो। ए ए ए अँ अँ
उदाहरणको लागि मैले यो बुझेअनुसार चाहिँ सकेसम्म महेन्द्रले प्रयास गरेकै हुन्, तर महेन्द्रलाई इन्डियाबाट दबाब आएछ।
अँ
किनभने यहाँको तपाईँले जुन जमिनदारको कुराहरू गर्नुभयो, जमिनदारले गएर सबै इन्डियालाई कुरा गरिसकेपछि इन्डियाबाट दबाब आइसकेपछि चाहिँ भनिन्छ कि महेन्द्र चाहिँ पहिला एकदमै राजकाजमा एकदमै एक्टिभ थियो भने पछिल्लो समयमा अब त्यहाँबाट दबाब आइसकेपछि चाहिँ साहित्य कलातिर लाग्यो भन्ने कुरा पनि छ।
हो
अब कुरा के छ भन्दाखेरि चाहिँ यही तपाईँले जुन सुधारको कुरा गर्नुभयो, अमेरिकाले पनि त्यही सुधार आओस् भनेर केही लगानी त गरेकै हो, तर पनि यो भोलि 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 भन्दा भन्दा अब अहिले 2081 भइसकेको छ, अहिलेसम्म पनि यो समस्या समाधान भएन। तपाईँले उठाएको चाहिँ एकदमै जायज हो जुन समस्या, तर यो समस्या चाहिँ राजा महाराजा होइन, अमेरिका, भारत, चाइना, रसियाले पनि समाधान गर्न सकेका छैन नेपालमा। अब यो कसरी समाधान हुनसक्छ जस्तो देख्नुहुन्छ तपाईँको? किनभने यदि तपाईँको यो एउटा बोझ हो भने तपाईँको दिमागमा चाहिँ के छ?
हजुरले यो जुन प्रश्न सोधिरहेको छ नि, यो समस्याको समाधान कसरी हुन्छ, कहिलेसम्म हुन्छ भन्ने कुरा आयो नि।
हजुर हजुर हजुर,
मैले 64 सालमा नेकपा माओवादीमा हुँदाखेरि त्यतिखेरको हाइकमान्ड, म नामै तोकिदिन्छु, त्यतिखेरको कमरेड प्रचण्ड, बाबुराम भट्टराई दाई, हाम्रो कृष्णबहादुर महरा, देव गुरुङ, रामबहादुर थापा बादल, पम्फा भूषाल त्यो हुनुहुन्थ्यो त्यतिखेर त्यहाँ एकदम सबैले देख्ने चर्चित ठाउँहरूमा। अनि हाम्रो दिनानाथ शर्मा बागलुङको, उहाँहरूलाई मैले प्रष्ट कुरा राखेको हो, यदि पार्टीले मलाई पत्याउँछ भने, त्यतिखेरको कुरा है, यदि पार्टीले मलाई पत्याउँछ, तपाईँहरूले पनि ममाथि विश्वास गर्नुहुन्छ र एकचोटि काम गरेर देखाउने मौका दिनुहुन्छ भने मलाई भूमि सुधार मन्त्रालय दिनुहोस् भनेर मैले लिखित र मौखिक दुइटै मागेँ हो, मैले दुइटै मागेँ हो। किनभने मसँग यो समस्या समाधान गर्ने रुट कज भन्छौँ नि, जरादेखिको कारण, त्यो पनि मलाई थाहा छ। अनि यो समस्या समाधान गर्ने उपायहरू पनि मलाई थाहा छ, कति अवधि लाग्छ भन्ने पनि थाहा छ, कसरी गर्नुपर्छ भन्ने पनि थाहा छ, र बाधा अवरोधहरू कहाँ कहाँबाट कसरी आउँछन्, चुनौतीहरू, त्यो पनि मलाई थाहा छ। त्यसको त मसँग स्पष्ट खाका नै छ, पहिल्यै म माओवादीमा हुँदैखेरि बनाइरहेको खाका हो त्यो। त्यही भएर मैले त्यतिखेरको नेकपा माओवादीको हाइकमान्डलाई र पछि पनि, अहिले पछि चाहिँ जब प्रचण्डजी योपालि निस्कनु भयो नि, त्योभन्दा 2-3 दिन अगाडि मात्रै हाम्रो पार्टीले गएर प्रचण्डजीलाई बालुवाटारमै गएर मागपत्र दिएको हो है। त्यतिखेर पनि हामीले बनाएको थियौँ, रेखा शर्मा र उहाँ, अनि हाम्रो अहिलेको घिसिङजी कि विद्युत प्राधिकरणको के अरे के घिसिङ, कुलमान घिसिङ, तिनजना सँगै हुनुहुन्थ्यो त्यतिखेर, हामीले गएर दिएका हौँ। अनि बारम्बार जो जो सरकारमा आउनुहुन्छ, अहिले चाहे शेरबहादुर देउवा होस्, चाहे केपी ओली होस्, चाहे प्रचण्ड जो हुनुहुन्छ, हामीले प्रत्येक मन्त्री र प्रधानमन्त्रीहरूलाई यो विषयमा सम्बन्धित मागहरू निरन्तर पेस गरेका छौँ। कसैले पनि यो होइन, ठिक होइन भन्नुहुन्न, ठिक हो, गर्नुपर्छ, तपाईँले सही कुरा उठाउनुभएको छ, गर्नुभएको छ भन्नुहुन्छ। तर मैले चाहिँ जुन लिखित र मौखिक रूपमा मागेँ त्यो उहाँहरूले दिनुहुन्न। यदि उहाँले त्यो मौका दिनुहुन्थ्यो भने यो समस्या समाधान मैले गर्थेँ। योपालि पनि मैले अस्ति पनि केपी ओलीजीलाई र अस्ति भूमि सुधार मन्त्रीजीलाई र त्योभन्दा पहिला प्रचण्डज्यूलाई के भनेको छु भने मसँग त्यो भिजन मिसन छ। बाबुरामजीलाई त मैले बजेटै बनाएर दिएको छ, बाबुरामजी प्रधानमन्त्री हुँदाखेरि, कहाँ, वीर हस्पिटलकै अगाडि, वीर हस्पिटलकै प्राङ्गणमा दिएको मैले आज बाबुरामजीलाई त, बाबुराम दाई भन्छु मैले आज।
ठिक छ। जस्तो अब अर्को एउटा नयाँ कुरा के छ भने यदि जग्गा मालिकले त्यहाँ जग्गामा काम गर्न पाएन भने उसको गाउँघरका कसैले त्यहाँ काम गरेर चाहिँ त्यसको उब्जनी खाइरह्यो भने अब अहिलेको समयमा त्यो मोहनी हक लाग्छ कि लाग्दैन?
होइन, मैयानी हकको कानुनै खत्तम भइसक्यो त्यो त लाग्दैन अहिले त।
त्यो लाग्दैन, अब लागु हुँदैन। जस्तो मेरो आफन्तले तिमी किन गाउँमा आएन भनेर मेरो आफन्तले मेरो खेतबारीमा काम गरेर खाइरहेको छ भने भोलिको दिनमा उसले मेरो जग्गा दाबी गर्न पाएन, मेरो आमाको जग्गा दाबी गर्न पाएन,
यो जब 74मा अब यो 74 सालपछिको कानुनमा छैन त्यो कुरा। त्यो मोहीको जुन सिस्टम हो नि प्रणाली, त्यो खारेजै गरिदियो 74 पछि।
त्यो त फेरि आफन्तमा लागु पनि हुँदैन नि त यो मोयानी हक त।
हुँदैन हुँदैन। त्योभन्दा अगाडिको हकमा जससँग प्रमाण छ, कागजी प्रमाण, उनीहरूको हकमा कानुनी उपचार छ, तर 74देखि पछिकोहरूको हकमा छैन। त्यो हो
भनेपछि त्यो हक चाहिँ 74 भन्दा अगाडि दिएको हुनु पर्यो।
अगाडिको।
त्योभन्दा अगाडि दिएको छ भने चाहिँ पायो उसले, 74 पछि पनि पायो, तर त्यो कागजमा केही पनि हुँदैन, के पायो अब त्यो कागज आफन्तले त कागजी पत्र त गर्दैन नि।
पायो, उसले पायो, त्यो त पायो, प्रमाण छ भने त।
त्यस कारणले गर्दाखेरि अब तपाईँले चाहिँ एकदमै मलाई पनि यो सहयोग गर्नुभयो। अहिले तपाईँले गर्दै गर्दा मैले पनि यो ल्यान्ड रिफर्मेसनको बारेमा यो महिना चाहिँ अध्ययनै गरेको हो।
ए
अब यो land reformation act, land distribution, त्यसपछि ल्यान्ड सिलिङ होइन, ल्यान्ड टिलिङको जुन अहिले मोयानी हकको कुरा गर्नुभयो, यस सम्बन्धी अध्ययन गरिरहेको थिएँ। अहिले ठ्याक्क त्यो कुरा चल्दाखेरि एकदम इन्ट्रेस्टिङ पनि भयो। हजुरलाई धेरै धन्यवाद छ। तपाईँले उठाएको चाहिँ एकदमै जायज हो र यदि तपाईँले यो गर्न सक्नुभयो भने यो पपुलेसनलाई फेरि तपाईँले चाहिँ उजागर गर्न सक्नुभयो भने हजुरको पार्टी माथि आउन सक्छ जस्तो मलाई लाग्छ।
त्यो त पक्का हो, मौका पाउनु पर्यो, त्यो सक्छ। अनि मैले उहाँहरूलाई मन्त्रीज्यूहरू र प्रधानमन्त्रीज्यूहरूलाई के सल्लाह दिएको छु भने, ल तपाईँहरूले मलाई मौका दिनु भएन, तर तपाईँहरूले त गर्नुहोस् यो काम, तर यसको लागि के गर्नुपर्छ भने यो इन्टिग्रेटेड प्रोग्राम बनाउनुपर्छ, एकीकृत योजना कार्यक्रम बनाउनुपर्छ र भूमि सुधार मन्त्रालयले नेतृत्व गर्नुपर्छ त्यसको, र सबै मन्त्रालयले भूमि सुधार मन्त्रालयलाई साथ दिनुपर्छ। त्यो गऱ्यो भने यो सबै समस्या, पहिलो चरणको समस्या 2 वर्षमा समाधान हुन्छ भनेको छु मैले। र मैले पनि त्यो मौका पाउने र सबै त्यो भूमि सुधार मन्त्रालय यदि परमेश्वरको अनुग्रह भयो भने, आम जनताले पनि मलाई त्यो ठाउँमा पुर्यायो भने, त्यो मौका पायो भने अरू सबै मन्त्रालयले हाम्रो भूमि सुधार मन्त्रालयलाई साथ दियो भने पहिलो चरणको यो समस्या जुन हो, जटिल समस्या, 2 वर्षमा पहिलो चरणको सिद्धिन्छ, अर्को 2 वर्षमा बाँकी समस्या हुन्छ र अन्तिममा अर्को 2 वर्ष 6 वर्ष लाग्छ। अन्तिममा बचे खुचेका समस्याहरू जुन हुन्छन्, समस्याहरू त आउँछ नि, बचे खुचेका समस्याहरू 6 वर्षमा क्लियर हुन्छ।
हस्, एकदम धन्यवाद हजुरसँग समय बिताउन खुसी लाग्यो।
हस्, धन्यवाद धेरै धेरै।